यदि तपाईँहरू कोरियामा हुनुहुन्छ र तपाईँको पासपोर्टको म्याद चाहिँ होइन सकिएर तपाईँले चाहिँ नयाँ पासपोर्ट चाहिँ रिन्यू गर्नुभएको छ र नयाँ पासपोर्ट बनाउनु भएको छ भनेदेखि तपाईँहरूले चाहिँ अब पासपोर्ट पाउन साथ तपाईँहरूले चाहिँ गर्नुपर्ने काम भनेको चाहिँ 여권변경신고 है त। सो हामीले चाहिँ इमिग्रेसनमा चाहिँ हामीले पासपोर्ट पाउन साथ हामीले चाहिँ 여권변경신고 गर्नु होला तपाईँहरू है। किनभनेदेखि हामीले चाहिँ 여권변경신고 चाहिँ पासपोर्ट रिसिभ गरेको 15 दिनभित्रमा चाहिँ हामीले गर्नुपर्छ है त। हामीलाई चाहिँ नयाँ पासपोर्ट हाम्रो रुममा आउने बेला चाहिँ हामीलाई चाहिँ हाम्रो कोरियामा रहेको नेपाली एम्बेसीबाट चाहिँ एउटा डकुमेन्ट पनि आएको हुन्छ होइन। त्यहाँ चाहिँ हाम्रो पुरानो पासपोर्ट र नयाँ पासपोर्टको फोटो हुन्छ भनेदेखि त्यहाँ चाहिँ पासपोर्ट रिसिभ भनेर चाहिँ एउटा डकुमेन्ट हुन्छ होइन। त्यहाँ एउटा डेट पनि लेखेको हुन्छ। सो त्यो डेट लेखेको दिनबाट चाहिँ हामीले 15 दिनभित्रमा चाहिँ कोरियाको इमिग्रेसनमा चाहिँ 여권변경신고 गर्नुपर्छ होइन। यदि त्यो नगरेको खण्डमा चाहिँ हामीले इमिग्रेसनको नियम चाहिँ उल्लङ्घन गरेको भन्दा चाहिँ हामीले फलकुम पनि तिर्नुपर्ने हुन्छ होइन। सो हामीले 여권변경신고 चाहिँ कसरी गर्ने भन्दा चाहिँ हामीले अनलाइनबाट पनि गर्न सक्छौँ भनेदेखि हामी आफै पनि इमिग्रेसनमा गएर पनि गर्न सक्छौँ भनेदेखि त्यसै गरी तपाईँको चाहिँ फ्याक्स गरेर पनि हामीले गर्न सक्छौँ होइन। सजिलोको लागि तपाईँहरूले चाहिँ अनलाइनबाट गर्नु होला है। अनलाइनबाट कसरी गर्ने थाहा छैन भनेदेखि चाहिँ मैले एउटा भिडियो बनाएर मेरो युट्युब च्यानलमा राखेको छु। तपाईँहरू चाहिँ मेरो प्रोफाइलमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानलको लिङ्क भेट्नुहुनेछ। त्यो लिङ्कको थ्रुबाट तपाईँहरूले चाहिँ मेरो यो भिडियो हेर्नु होला। तपाईँहरूले यो भिडियो हेरेर तपाईँ सजिलैसँग चाहिँ 여권변경신고 गर्नु सक्नुहुनेछ।